दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब अन्याय हुँदैन भनेर आशा बोकेर जेल फर्किँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल फर्किए। भोलिबाट स्थानीय तहका सेवा सुचारू, विद्यालय पनि खोल्ने। प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै नरेन्द्र मोदीले भने, महिला शक्ति सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण देखियो। आठ दलको संयुक्त विज्ञप्ति, संसद विघटन तत्काल फिर्ता लियोस्। रूपन्देही जिल्ला अदालतको आदेश बावजुद अब कसरी छुट्छन् त रवि लामिछाने? कास्की प्रहरी कार्यालय जलाउँदा घाइते भएका लामाको मृत्यु। काठमाडौँ महानगरपालिकाको निर्णय, शिक्षकहरू भोलि विद्यालय हाजिर हुने, पर्सिबाट पठन पाठन। कुनै कुनै बेलायती महारानीलाई बास दिएको शीतल निवास यस्तो भण्डाखोर बन्यो। केपी ओली विरुद्ध बानेश्वर प्रहरीमा जारी, अन्तत ओली पक्राउबारे ठूलो खबर आजको समाचारमा। दर्शकबिन, आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सुशीला कार्कीको पहिलो कदम कस्तो रह्यो, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति हुनु महिला सशक्तिकरणको उदाहरण भएको बताएका छन्। मणिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका समक्ष कार्कीलाई बधाई समेत दिएका छन्। मलाई विश्वास छ नेपालमा शान्ति, स्थिरता र समृद्धको मार्ग प्रशस्त गर्नुहुनेछ। नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीलाजी आउनु महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण हो। मोदीले भनेका छन्, आज नेपालका यस्ता हरेक शक्तिको सराहना गर्छु जसले यो अस्थिरताको माहौलमा पनि लोकतान्त्रिक मूल्य मान्यतालाई सर्वोपरि राखेको छ। जेनजी प्रदर्शनपछि क्षतिग्रस्त संरचनाहरू सरसफाइबारे पनि नरेन्द्र मोदीले बोलेका छन्। उनले यस्तो दृश्यलाई नयाँ नेपाल निर्माणको संकेत भनेका छन्। पछिल्लो 2-3 दिनदेखि नेपालका युवा युवती सडकको सरसफाई र रङरोगनको काम पवित्र भावना र मेहनतका साथ गरिराखेका छन्। सामाजिक सञ्जालमा आइरहेको उनीहरूको तस्बिर मैले देखेको छु। नरेन्द्र मोदीले भनेका छन्, यो सकारात्मक सोच, सकारात्मक कार्य प्रेरणादायक मात्र छैन, नेपाल नौउदयवादको स्पष्ट संकेत पनि हो। म नेपालको उज्जवल भविष्यका लागि शुभकामना दिन्छु, नरेन्द्र मोदीले भनेका छन्। यतिखेर विश्वको ध्यान नेपालतिर रहेको छ, किनकि 2 दिनसम्म चलेको जुन अदृश्य शक्तिका कारण यस्तो भएको भनियो, त्यो भने प्रचण्डको कारण भएको मानिन्छ। जुन उथलपुथल भयो, 51-52 जनाको मृत्यु भयो, त्यसले देशमा निकै ठूलो चुनौती थपियो। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशले न्यायको प्रतिमूर्तिलाई प्रधानमन्त्री पाएकोले आफूलाई अब अन्याय नहुने आशासहित जेल फर्किन लागेको जानकारी दिएका छन्। आज आफ्नो जन्मदिन परेको समेत बताउँदै रवि लामिछानेले जन्मदिनको उपहार स्वरूप आफूलाई पुनः कारागार पठाउन लागेको जिकिर गरेका हुन्। सामाजिक सञ्जालमा लामो स्ट्याटससहित एक भिडियो सन्देश जारी गर्दै लामिछानेले यस्तो बताएका छन्। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायिक प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, लामिछानेले भने। नक्खु कारागारमा रहेको सभापति रवि लामिछाने पछिल्लो पटक जेनजीहरूको प्रदर्शनका क्रममा 24 भदौमा निस्किएका थिए। उनले आफू कारागार प्रशासनकै निर्णय अनुसार बाहिर निस्किएको दावी सुरुमा गरेका थिए। यद्यपि औपचारिक रूपमा कारागार प्रशासनले भने उनलाई थमाएको पत्रबारे केही बोलेको छैन। उक्त पत्रबारे आलोचना बढेपछि लामिछाने आफै कारागार फर्कन लागेका हुन्। उनले यसबारे मिडियाबाजी भएको भन्दै आपत्ति समेत जनाएका छन्। रवि लामिछानेले देखाएको त्यो फर्जी कागज भएको व्यापक रूपमा आलोचना भइरहेको थियो र रवि लामिछाने उनी आजबाट आफै कारागार फर्किएका छन्। साथै यता भने आन्दोलनपछि कर्फ्यू र निषेधाज्ञा लागेका कारण रोकिएका सरकारी सेवा भोलि आइतबारबाट सुचारू गरिने भएको छ। विद्यालयहरू पनि खुल्ने भएका छन्। शनिबारबाट स्थिति सामान्यतर्फ गएकाले अब सेवा अगाडि बढाउन लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार अब सेवा अगाडि बढाउने बारे 753वटै पालिकाहरूलाई सर्कुलर जारी गरेको थियो। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीका अनुसार सेवा सञ्चालन गर्न सबै निर्देशन दिइसकिएको छ। क्षति भएका कार्यालयहरूलाई वैकल्पिक स्थान खोजेर अत्यावश्यक सेवा अगाडि बढाउन भनिएको छ। प्रवक्ता पराजुलीले भनेका छन्, क्षति नभएका कार्यालयहरूले त सहज रूपमा सञ्चालन गर्न सकिने अवस्था छ। उनका अनुसार सिंहदरबारभित्रका कार्यालयहरू पनि वैकल्पिक व्यवस्थापन गरेर काम गरेर सकिने भएका छन्। स्थानीय र जिल्ला प्रशासनबाट सबैभन्दा धेरै स्थानीयका सेवाहरू सञ्चालन हुने गरेका छन्। सर्वसाधारणका अत्यावश्यक कामहरू रोकिएका थिए। प्रवक्ता पराजुलीका अनुसार क्षतिग्रस्त कार्यालयहरूको विवरण पनि सङ्कलन गरेर पठाउने भनिएको छ। आन्दोलनका कारण केही दिन रोकिएका विद्यालयहरू पनि अब खोल्ने तयारी भएका छन्। शिक्षा मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव मधुप्रसाद घिमिरेका अनुसार स्थिति सामान्य भएकाले भोलि आइतबारदेखि नै विद्यालयहरू खोलिने भएका हुन्। विद्यालय स्थानीय तहमा अन्तर्गत पर्ने भएकाले सम्बन्धित पालिकाहरूले स्थिति अनुसार विद्यालयलाई जानकारी गराउने भएका छन्। सम्बन्धित स्थानीय तहले अवस्था हेरेर विद्यालयहरू सञ्चालन गर्ने कुरा भएको छ। धेरैजसो ठाउँमा आइतबारदेखि स्कुल खुल्ने तयारी भएको सूचना पाएको उनले जानकारी दिएका छन् र अब भोलिबाट विद्यालय खुल्ने भएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभाका 8वटा राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र मधेसवादी दलहरूले विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको प्रहार भनेका छन्। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको छ, जारी विज्ञप्तिमा भनिएको छ। शुक्रबार नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। 8वटा राजनीतिक दलहरूले भने विज्ञप्ति नै जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाट सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग जोरदार माग गर्दछौँ। के अब उनीहरूले माग गरे बमोजिम फेरि संसद खुल्ला त? यो कतिको सहज होला त? तर राष्ट्रपतिले भने जुन संसद विघटन गरे त्यसमाथि भने पुनर्विचार गर्नुपर्ने दलहरूले आह्वान गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ मार्फत जाहेरी दिएका हुन्। जाहेरीमा गोली चलाउन आदेश ओलीले नै दिएको आरोप समेत लगाइएको छ। जाहेरी अनुसार यो घटनामा 17 देखि 45 वर्ष उमेर समूहका एक दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख गरिएको छ। मृत्यु भएका युवामध्ये सुलभ राज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ, मिसन सारू मगर, पारुहाङ उत्पन्न राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिलनारायण तामाङ, परवीन कुलुङ, उमेश महत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा र नेज पन्त लगायतको नाम समावेश गरिएको छ। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारवाही गर्न समेत माग गरिएको छ। शव परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्का प्रमाणका रूपमा पेश गर्नुपर्ने माग समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी दिएका छन्, जसले गर्दा ओली पक्राउ पर्ने तयारी समेत भएको समाचार बाहिरिएका छन्। ज्यान मुद्दामा उनलाई जेल हाल्ने तयारी भइराखेको छ, जसले गर्दा ओलीको राजनीतिक भविष्य अब यहीँ समाप्त हुने हो कि भन्ने चासोको विषय बनेको छ। त्यसैगरी यता भने प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भएका युवालाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। प्रधानमन्त्री कार्कीले आज अपराह्न वीर अस्पतालको ट्रमा सेन्टरमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। सेन्टरका प्रमुख डा बद्री रिजालका अनुसार सेन्टरमा भर्ना भएका 36 जना घाइते मध्ये 6 जनाको सघन उपचार कक्षमा उपचार जारी छ। उनले 2 जनाको अवस्था गम्भीर रहेको जानकारी प्रधानमन्त्रीलाई गराए। प्रमुख डाक्टर रिजालले प्रधानमन्त्रीलाई केही बिरामीको शल्यक्रिया गर्नुपर्ने तर गम्भीर चोटका कारण तत्काल शल्यक्रिया गर्न नसकिने जानकारी गराएको बताएका छन् र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र प्रधानमन्त्री सुशीला कार्की त्यहाँबाट फर्किएका छन्। त्यसैगरी पछिल्लो समयमा जुन घटनाले देशलाई निकै ठुलो भण्डारणमा हार्यो, त्यसले यतिखेर जनताको अधिकार खोस्न सक्ने गरी यतिखेर ठूला दलहरू सल बनाउन थालेका छन्। संसद विघटनलाई असंवैधानिक भन्दै ठूला दलहरूले पुनर्स्थापना गर्नुपर्ने माग गरेका छन्। 6 महिनाको अवधिमा दलहरूले आफ्नो तयारी पूरा गर्न नसक्ने पनि देखिएको छ, किनकि भर्खरै मात्रै ढलेको काङ्ग्रेस एमालेको गठबन्धन सरकार बेइज्जत भएर ढलेको सरकारलाई यतिखेर उठाउन निकै गाह्रो पर्ने देखिएको छ, जसले गर्दा पनि ठूला राजनीतिक दलहरूले संसद विघटनलाई अमान्य र असन्तुष्ट तरिकाले यसलाई अभिव्यक्ति गरिरहेका छन् र यो संसद पुनः कुनै पनि हालतमा पुनर्स्थापना हुनुपर्ने उनीहरूको जोरदार माग।
रहेको छ।